यो भिडियोमा हामीले 2083 सालको पुरै वर्षको पात्रो 2 सेकेन्डमै भन्न सक्ने यस्तो पावरफुल टेक्निक सिक्न जाँदैछौँ र यसलाई त्यति गाह्रो पनि छैन, तिनवटा स्टेप छ, एकदम सिम्पल छ, तपाईँले पनि याद गर्न सक्नुहुन्छ। पुरै वर्षभरिको पात्रो 2083 सालको म सिकाउँछु र त्यसको स्याम्पल भएर 84, 85, 86, 87 सबै सालहरूको पनि यो तरिकाले तपाईँले यसलाई इम्प्लिमेन्ट गरेर याद गर्न सक्नुहुनेछ। र यो 2083लाई मेमोरी ट्रिक्स लगाएर अब यसलाई याद गर्ने टेक्निक सिकौँ। सो 2083को यो पुरै पात्रोहरू तपाईँले याद गर्नको लागि दुईवटा स्टेप हामीले फलो गर्नुपर्ने हुन्छ। पहिला हामीले सबै 12वटै महिनाको एउटा मन्थली कोडहरू निकाल्नुपर्ने हुन्छ। अनि यो कसरी निकाल्ने अनि कसरी त्यसलाई याद गर्ने म सबै अहिले सिकाउँछु। अनि सानो 2 सेकेन्डको हिसाब गरेर एन्सर निस्किहाल्छ। सो यो ओभरअल प्रोसेस चाहिँ 2 सेकेन्डमै तपाईँले भन्न सक्नुहुनेछ कि वर्षभरिको सबै बारहरू तपाईँले दिमागमा याद गर्न सक्नुहुन्छ, पुरै पात्रो याद हुन्छ। सो मैले सानो सानो क्लासहरूमा पढ्दाखेरि आफ्नो साथीहरूलाई सरहरूलाई चाहिँ यसरी छक्काइदिन्थेँ कि यस्तो पुरै पात्रो कण्ठ गरेर आएको छु भनेर, अनि पुरै वर्षभरिको यो डेटमा चाहिँ यो बार पर्छ भनेर एकदमै छिटो यसरी मैले भन्न सक्थेँ। सो यो तपाईँलाई अहिले सिकाउँदैछु म अहिले। यसको जम्मा दुईवटा स्टेप छ। पहिला प्रत्येक 12वटै महिनाको हामीले कोडहरू निकाल्नुपर्ने हुन्छ अनि त्यसलाई चाहिँ याद गर्नुपर्छ। त्यो अहिले भर्खरै गराउँछु म। जस्तो कि 2083 सालको मैले पुरै पात्रो याद गराउँदैछु। अब 83 सालको वैशाखको कोड कसरी निकाल्ने त है, ल हेर्नुहोस् है। जस्तो कि यो पात्रो भयो भने पात्रो यस्तै हुन्छ, त्यो कोठाहरू भएको हुन्छ। अब पात्रो तपाईँले हेर्नुभयो भने यस्तै हुन्छ। अनि 1 गते जहाँबाट सुरु भएको हुन्छ, जस्तै कि मङ्गलबारबाट सुरु भएको छ, त्योभन्दा अगाडिपट्टि चाहिँ सधैँ खाली कोठाहरू रहेको हुन्छ कि तपाईँले यसो पात्रो ख्याल गर्नुहोस्। सो अब त्यो महिनाको पहिलो गतेभन्दा अगाडिपट्टि जतिवटा खाली कोठाहरू छ त्यो चाहिँ त्यो महिनाको कोड हुन्छ। जस्तो कि यो वैशाख महिनाको 1 गते मङ्गलबारबाट सुरु भएको छ, योभन्दा अगाडि चाहिँ दुईवटा कोठाहरू खाली रह्यो भनेपछि यसको कोड कति भयो, यसको कोड कति भयो, 2 भयो। सो अब दोस्रो महिना जेठ महिनाको कोड निकालौँ है त। जेठ महिनाको कोड कसरी आउँछ भन्दा, जस्तो कि अघि मैले त्यही भने त्यही रोलबाट त्यो महिना, जस्तो कि यो पात्रो जस्तै बनाइदेऊ न, यस्तै कोठा कोठा अनुसार भएको हुन्छ पात्रो। सो यसको कोड कति भयो, यसको 1 गते चाहिँ शुक्रबारबाट सुरु भएको छ भनेपछि योभन्दापट्टि यो 1 गतेभन्दा यतापट्टि चाहिँ कतिवटा खाली कोठाहरू छ त्यो चाहिँ त्यो महिनाको कोड हुन्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा खाली कोठा छ। सो अब जेठ महिनाको कोड चाहिँ 5 रह्यो भनेपछि अब तपाईँले आइडिया लिइसक्नुभयो। मानौ यो 1 गतेबाट सुरु भएको भए यसको कोड कति हुन्थ्यो, खाली कोठा नै छैन, 0 हुन्थ्यो। यो 1 गतेबाट यहाँबाट सुरु भएको भए 1, यसको कोड 1 हुन्थ्यो। सो यसरी गर्न सक्नुहुन्छ है। यो जेठको चाहिँ 5 भयो। यसरी 12वटै महिनाको कोडहरू चाहिँ मैले अलरेडी निकालेर राखेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सो यो चाहिँ 2083को पुरै वर्षभरिको महिनाहरूको कोडहरू मैले अलरेडी यसलाई निकालेर राखेको छु। त्यसरी नै तपाईँले पहिला यसलाई याद गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई अलि छिटो राम्रोसँग याद गर्नुभयो भने चाहिँ उता पछिको हिसाब गर्न एकदम छिटो हुनसक्छ कि 2 सेकेन्डमै गर्न सक्नुहुन्छ। सो पहिला चाहिँ म यसलाई याद गराइदिन्छु, यसलाई त्यसै खासै केही गर्नु पर्दैन, जुगाड लगाएर याद गराइदिन्छु अनि त्यो याद गरिसकेपछि पछि सजिलो हुन्छ है। सो एउटै कुरालाई दुईचोटि भने। सो अब वैशाखलाई चाहिँ के भन्यो, वैशाखलाई तपाईँले साग भन्न सक्नुहुन्छ, एउटा छुट्टै छुट्टै क्यारेक्टर गरिदिउँ। जेठ साग भनेको तपाईँ बजार जानुभयो, दुईवटा मुठा साग किनेर ल्याउनु भयो अरे, दुईवटा मुठा साग किन्नुभयो अरे। जेठ भनेको चाहिँ अब जेट प्लेन हुन्छ नि त, आकाशमा उड्ने जेट प्लेन हुन्छ। आकाशमा चाहिँ दुईवटा सरी पाँचवटा जेट प्लेन चाहिँ आकाशमा उडेको तपाईँले इमेजिन गर्नुहोस्। असार भनेको चाहिँ असारलाई कसार भन्नुहोस्। एनी how छिटो छिटो यसलाई 12वटा याद गरौँ है। असारले चाहिँ कसार भन्नुहोस्, कसैको बिहामा चाहिँ तपाईँले एउटा कसार खाएर आउनुभयो अरे। साउन भनेको चाहिँ साउ मालिक, तपाईँको 5वटा मालिकहरू छ अरे कि बसहरू। अब तपाईँ कामै गर्नु नभने पनि अब हुनेवाला बसहरू साउहरू सोद्धा हुन्छ है। अनि भदौलाई चाहिँ भात सोद्धा हुन्छ, तपाईँले एक थाल भात खानुभयो अरे। असोजलाई चाहिँ सोझा, सोझा केटा, तपाईँको पहिला स्कुल कलेज पढ्दाखेरि आफ्नो कक्षामा चाहिँ 4जना सोझा केटाहरू थिए अरे, 4। कार्तिक भनेको काग भन्नुहुन्छ, काग। आजकल आकाशमा कागै उडेको देख्नुभएको छैन, त्यही भएर काग चाहिँ 0 लेख्नुहोस् यसरी है। आफूले जे पनि सोच्दा हुन्छ कि इमेजिनेरी बनाउनुहोस्। मङ्सिर भनेको चाहिँ दुईवटा शिर सोच्नुहोस् है। अब जेनरली मान्छेको एउटा शिर हुन्छ, तपाईँले दुईवटा शिर भएको मान्छे देख्नुभयो अरे। पुस भनेको चाहिँ अब तपाईँले चाहिँ 3चोटि पुस्नुहुन्छ अरे, कुनै पनि कुरा 3चोटि धसेर पुस्नुहुन्छ अरे, एकचोटि पुसेर पुसिँदैन त्यसरी। अब माघ भनेको तपाईँले 5 रुपियाँ कसैबाट माग्नुभयो अरे है, 5। फागुन भनेको चाहिँ तपाईँले गन, यसलाई गन बनाऊ, तपाईँको घर चाहिँ 6वटा गन राख्नुभएको छ अरे है, 3टा आफूलाई 3टा अरूलाई दिन, जे पनि सोद्धा भयो, 6वटा गन राख्नुभएको छ अरे घर। चैत भनेको चाहिँ तपाईँले जङ्गलमा एउटा चितुवा देख्नुभयो अरे, एउटा चितुवा देख्नुभयो, चैतलाई चाहिँ चितुवा बनाउनुहोस्। सो वैशाख भनेको साग हो, जेठ भनेको चाहिँ जेट प्लेन, असार भनेको कसार, साउन भनेको साउ, भदौ भनेको भात, असोज भनेको चाहिँ सोझा केटा, कार्तिक भनेको काग, मङ्सिर भनेको शिर, पुस भनेको पुस्नुहुन्छ, माघ भनेको माग्नुहुन्छ, फागुन भनेको गन, चैत भनेको चितुवा। तपाईँले दुईटा मुठा साग किनेर ल्याउनु भयो, 5वटा जेट प्लेन उडेको देख्नुहुन्छ, एउटा कसार तपाईँले खानुभयो, 5वटा तपाईँका साउ छन्, तपाईँले एक थाल भात खानुहुन्छ, 4वटा तपाईँले सोझा केटा छन् तपाईँको कलेज स्कुल कलेजमा, तपाईँले आजकल आकाशमा काग उडेको देख्नुभएकै छैन, 0 भयो। तपाईँले दुईवटा शिर भएको मान्छे देख्नुहुन्छ, 3चोटि पुस्नुहुन्छ, 5 रुपियाँ माग्नुहुन्छ, 6वटा गन तपाईँले घर राख्नुभएको छ, एउटा चितुवा तपाईँले देख्नुहुन्छ है। सो यसरी चाहिँ अब यसलाई ऱ्यापिड फायर 2-3 चोटि चाहिँ एकदम छिटो छिटो भन्छु, अनि तपाईँले यसलाई अझै क्याच गर्ने कोसिस गर्नुहोस् है। अनि पछि जति अलि छिटो क्याच गर्नुभयो, यसलाई मेमोराइज गर्नुभयो भने पछि क्यालकुलेसन गर्नु अझै छिटो हुन्छ कि। सो अब तपाईँले दुईवटा मुठा साग किन्नुभयो, 5वटा जेट प्लेन, एउटा कसार खानुहुन्छ, 5वटा तपाईँका साउ छन्, तपाईँले एक थाल भात खानुहुन्छ, अनि तपाईँका 4वटा सोझा केटा भए, एउटा पनि काग देख्नुभएको छैन, दुईवटा शिर, 3चोटि पुस्नुहुन्छ, 5 रुपियाँ माग्नुहुन्छ, 6वटा गन राख्नुहुन्छ, एउटा चितुवा देख्नुहुन्छ। अझै यसलाई ऱ्यापिड फायर है। दुईवटा साग किन्नुहुन्छ, 5वटा गन, ए सरी 5वटा जेट प्लेन, एउटा कसार खानुहुन्छ, 5वटा साउ छन्, एक थाल भात खानुहुन्छ, 4वटा सोझा केटा, काग उडेकै छैन, दुईवटा शिर, 3चोटि पुस्नुहुन्छ, 5 रुपियाँ माग्नुहुन्छ, 6वटा गन, एउटा चितुवा। अझै एकचोटि है लास्ट, दुईवटा साग, 5वटा जेट प्लेन, एउटा कसार, 5वटा साउ, एक थाल भात, 4जना सोझा केटा, कागै उडेको देख्नुभएको छैन, दुईवटा शिर, 3चोटि पुस्नुहुन्छ, 5 रुपियाँ माग्नुहुन्छ, 6वटा गन र एउटा चितुवा। यसरी चाहिँ तपाईँले सबै यो कोडहरू चाहिँ याद भइसक्यो। अब यो त अब तपाईँले जसले पनि गर्न सक्छ। यसमा पनि धेरैजना कन्फ्युज हुन्छन् कि जस्तै कुनको कति कुनको कति भनेर। प्रत्येक यो डेजहरूलाई के यो बारहरूलाई चाहिँ एउटा एउटा 1देखि चाहिँ 7सम्म हामीले कोड गरिन्छ। जस्तै कि एक आइतबारले चाहिँ 1 भनिन्छ, अनि सोमबार 2 भयो, मङ्गलबार 3 भयो, बुधबार 4 भयो, बिहिबार 5 भयो, शुक्रबार 6 भयो, शनिबारलाई चाहिँ 0 भन्ने है, शनिबारलाई 0 भन्ने, 7 नभनिकन 0 भन्ने। अब यसलाई चाहिँ तपाईँले जस्तै कि बुधबार भन्ने बित्तिकै के बार पर्छ भनेर मैले भनेँ भने तपाईँले चाहिँ बुधबार भन्ने बित्तिकै 4 भन्नु पऱ्यो, मङ्गलबार भन्ने बित्तिकै 3 भन्नु पऱ्यो, बिहिबार भन्ने बित्तिकै 5 भन्नु पऱ्यो है। जस्तै कि तपाईँले यसलाई ख्याल गर्नुहोस्, जस्तै कि 3 भनेको चाहिँ मङ्गलबार भयो, ठ्याक्क यो 7को यस्तो बिचमा पर्छ नि त 3। त्यो मङ्गलबार, बुधबार, बिहिबारमा चाहिँ धेरैजना झुक्किनुहुन्छ कि। सो मैले पहिला क्लासेसहरू गराउँदाखेरि पनि यस्तो गराएको हुन्थेँ। सो यसमा धेरैजना झुक्किनुहुन्छ। सो अब तपाईँले यसलाई याद गर्नुहोस् है त। आइतबार भनेको 1 भयो, सोमबार 2 यो भइहाल्यो, शनिबार चाहिँ 0 भइहाल्यो, शुक्रबार, शनिबार अनि यति चाहिँ अलिक ख्याल गर्नुहोस्। बुधबार 4 भयो, बिहिबार 5 भयो, शुक्रबार भनेको 6 भयो। अब यसको प्रोसेस चाहिँ के हो अब यो ख्याल गरौँ है त। ल, यसको प्रोसेस चाहिँ एकदम सिम्पल छ, कसरी निकाल्ने। अब 2083 सालको जेठ 5 गते कुन बार पर्छ, यसको हिसाब कसरी गर्ने भन्दाखेरि जस्तै कि यो महिनाको कोड कति हो, जेठको चाहिँ 5वटा जेट प्लेन उडेको थियो नि त आकाशमा, 5 भयो। अब महिनाको कोड र त्यो गति चाहिँ जोड्छौँ, त्यो चाहिँ 10 हुन्छ। अनि जोडिसकेपछि चाहिँ यो आएको अङ्कलाई चाहिँ हामीले 7ले भाग गर्छौँ, अनि कति शेष आउँछ त्यो शेष भनेको चाहिँ बार हुन्छ। 10लाई 7ले भाग गर्दा कति शेष बच्यो, 7 एकाने 7, 3 शेष बच्यो, 3 भनेको के हो, मङ्गलबार। यसरी जस्तै कि अब कार्तिक 21 गते कुन बार पर्छ त्यो हेरौँ है त। कार्तिकको कोड कति हो, आकाशमा कागै उडेको छैन, 0 भयो, उताको 21 गते 21 भयो। अब यसलाई चाहिँ 7ले भाग गर्छौँ, 7ले भाग गर्दा कति शेष बच्यो, 7 तिया 21, 0 शेष बच्यो, 0 भनेको के हो, शनिबार। अब यसरी तपाईँले 2 सेकेन्डमै गर्न सक्नुहुन्छ, हेर्दा थोरै लेन्दी जस्तो लाग्ला तर उतिखेर आइहाल्छ है। अब भदौ 14 गते, भदौको कोड कति हो, तपाईँले भदौ भनेको एक थाल भात खानुहुन्छ, 1 भयो, 14 कति भयो, 15 भयो। 7ले भाग गर्नु त, 7 दुना 14, 1 शेष बच्यो, 1 भनेको के हो, आइतबार। जस्तै कि अब माघ 10 गते ल है। अब माघको कोड कति हो, तपाईँले 5 रुपियाँ माग्नुहुन्छ, 5 प्लस 10 कति भयो, 15 भयो। महिनाको कोड र त्यो गति जोड्ने 15 भयो। अब 7ले भाग गर्नु अनि कति शेष बच्छ, 7 दुना 14, 1 शेष बच्यो, 1 भनेको के हो, आइतबार, यो पनि आइतबार रहेछ। यसरी अब जुनसुकै भनेर गर्न सक्नुहुन्छ। पुस 17 गते है। अब पुसको कोड कति हो, 3 हो, कति भयो, 20 भयो। 7ले भाग गर्नु, 7 दुना 14, 7 3 21, बढी गयो 20 भन्दा भएन, अलि 7 दुना 14 भयो, 14मा 20 कति शेष बच्यो, 6 भयो, 6 भनेको के हो, शुक्रबार। यसरी एकदमै छिटो छिटो गर्न सक्नुहुन्छ। एउटा थोरै सानो सिम्पल रुल छ, त्यो के हो भन्दाखेरि चाहिँ जस्तो कि माघ 1 गते भनेर के बार पर्छ भनेर आयो, माघको कोड कति हो, 5 रुपियाँ माग्नुहुन्छ। भनेपछि यो जोड्दा कति भयो? 6 भयो। अब 6लाई 7ले भाग त जाँदैन, भनेपछि यो 6 नै बार हुन्छ। के हुन्छ? शुक्रबार हुन्छ। अब यो लास्टचोटि गरौँ है। मङ्सिरको चाहिँ दुईवटा शिर अनि यो चाहिँ 4 भयो, जोड्दा कति भयो? 6 भयो। अब 7ले भाग जान्छ? भएन, भनेपछि 6 नै के भयो? शुक्रबार भयो है। यसरी तपाईँले गर्न सक्नुहुन्छ।